नेपालसँग सीमा समाधान गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु चाहिँ भारतलाई धेरै सजिलो हुन्छ।
अब यहाँ नेताहरू बिक्री भएको छन् क्या, कुन चाहिँ नेता बिक्री भएको छ पहिचान गर्नुपर्ने छ, त्यो डिटेक्टिभ लगाउनु पर्ने भयो क्या अहिले चाहिँ। अब त्यो मैले त्यो पोलिग्राफ टेस्ट लगाएर तिमीहरूले भारतसँग कति पैसा खाएको हो कि होइन सोध्ने के, चिनसँग पैसा खाएको हो कि होइन सोध्ने क्वेसन सबैलाई संसदभित्र गएर अहिलेसम्म जीवनमा तिमीहरूले चिनसँग, भारतसँग अथवा अमेरिकासँग अथवा विदेशीहरूसँग कति कति पैसा लियो भनेर सोध्ने। अब ढाँट्ने बित्तिकै उसलाई त्यहाँनिर अप्सन दिइहाल्छ। अनि त्यो जब पैसा खाएर राजनीति गरेको रहेछ भने थाहा पाउने बित्तिकै जीवनभर राजनीति गर्न नपाउने भनेर उसलाई चाहिँ फैसला गरिदिने।
यो कपोकल्पित मनोहर कहानियाँ मात्रै हो भनेर भन्दैछन्।
त्यतिखेर किन सिक्किमको लिँदाखेरि बोलेन चाइनाले? त्यो त के, त्यो जवाफ छ केही? जसले मनोहर कहानी भन्नुभएको छ उहाँले त्यो भन्नुहोस् त, तिब्बत लिँदा भारतले बोलेको सुनाउनुहोस् त। पछि अमेरिकाले भनेपछि बल्ल बल्ल मानेर अनिखेर विरोध गर्न थालेछ जब युद्ध सुरु भएपछि मात्रै। उसले लिँदाखेरि चाहिँ गर्दै गरेन। अब मैले त्यो कुरा नभनेको भए, तपाईँले कपाल कल्पनी भनेको भए नेपालको बजारमा नेपालको तराईलाई 2025 सम्ममा भारतमा गाभ्ने भनेर लेखेको किताब किन बेच्न दिएको त? गएर जलाउनु भन्नु। हिजो अस्ति उसको किताब जलाएछन्, रञ्जित रेको किताब जलाएछन्।
हो र?
आरके यादवको किताबमा त्यो लेखे नेपालको तराई भूभागलाई 2025 सम्म भारतमा गाभ्ने भन्ने कुरा लेखेको कुरा चाहिँ खोइ जलायो त? अब आरके यादवले किताबमा लेख्नु र यतापट्टि त्यही 25 भित्रै गएर उसले यसरी भन्नु,
सुगौली सन्धि खारेज गर्नुपर्छ, टिस्टा काँगडा
खाजा साथ भात नखाएको भोको पेट भएको बेला भन्यो होला।
किन?
के छ त्यो भनेपछि पैसा दिएर बोलाउँछ नि त भनेर। राजीव गान्धीलाई भेट्न जाँदाखेरि उनी भूमिगतमै हुँदाखेरि राजीव गान्धीलाई भेट्न जाँदा उनले जुन त्यहाँनिर गरेको हरकत छ नि, हरकत मेरो सोनिया गान्धीसँग मेरो फोटो खिचिदिनु भनेर, त्यो भएपछि उनको चित्त चाहिँ कत्रो छ भने थाहा पाइसक्यो त्यहाँ, म कुरै गर्नु भएन।
पछि चुच्चे नक्सा अब नेपालले पाउनु चाहिँ पाउँदैन, उही सबैको घाँटीमा एउटा तरबार मात्रै भयो होइन सरकारको विरोध गर्ने।
त्यो होइन, त्यो त केपी ओलीले जुन दिन निर्णय गरेर कोर ग्रुपमा बस्नुभएको थियो नि उहाँ प्रधानमन्त्रीको हैसियतले, अनि यो चाहिँ के गरेको तपाईँले त भारतले यो म पछि आउने सरकारहरूको घाँटीमा तरबार झुन्डाइदिएको बेला बेला हामीले भन्नु पर्छ नि, त्यही तरबार छङ्कर्न पाइन्छ सरकारले, खै खोइ हामी त गरिदियौँ खै भन्न पाइयो नि त।
भनेपछि सरकारको मन कालो छ भन्ने कुरा बुझ्यो होइन त?
सरकारको मन कालो होइन, सरकारको मन डर छेरुवा छ भन्नु न, के कालो भन्छ, डर छेरुवा छ, डराएको। महाकाली सन्धिमा कति पैसा खायो भने कोही ढले भन्ने कुरा सुन्नुभएकै थियो, सुन्नुभएको थियो?
पुर्लुकै ढलेर, पुर्लुकै ढलेर पैसा देखेर।
त्यही त मैले भन्नु खोजेको तपाईँ। तर त्यसमा तपाईँले पशुपति शमशेर अर्को प्रकाश चन्द्र लोहनीहरू पनि त्यहाँ संलग्न थिए, तिनीहरूलाई थाहा थियो होला नि त राजाले त्यसरी दिएको भनेर।
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अस्ति तपाईँले भनेको कुरो कतिपयले विश्वासै गरेनन् होइन। जसरी सिक्किम लिँदाखेरि चाइना चुप बस्यो र यता तिब्बत लिँदाखेरि भारत चुप बस्यो, त्यस्तै गरी कतै ताइवान लिँदाखेरि अहिले भारतले जसरी ताइवानको समर्थन गर्दैछ, अहिले चिनको अभिन्न अङ्ग ताइवान हो भनेर भारतले भनि नै सक्यो, त्यस्तै गरी भारतको बारेमा भोलि चिनले बोल्देला भन्ने तपाईँले जुन गर्नुभएको थियो नि एउटा आशंका, यो कपोकल्पित मनोहर कहानियाँ मात्रै हो भनेर भन्दैछन् कि?
त के अनि त्यो त्यतिखेर किन सिक्किमको लिँदाखेरि बोलेन चाइनाले? त्यो त के, त्यो जवाफ छ केही? त्यो पत्रिकाहरू भन्नुहोस्, त्यतिखेर पत्रिकाले बोल्थ्यो नि त्यहाँको, त के प्रेस नोट निकालेको छ देखाउनु भन्नुहोस् त लु त्यो मान्छेलाई, जसले मनोहर कहानी भन्नुभएको छ उहाँले त्यो भन्नुहोस् त, तिब्बत लिँदा भारतले बोलेको सुनाउनुहोस् त। पछि अमेरिकाले भनेपछि बल्ल बल्ल मानेर अनिखेर विरोध गर्न थालेछ जब युद्ध सुरु भएपछि मात्रै। उसले लिँदाखेरि चाहिँ गर्दै गरेन, यता लिइसक्यो भनेर।
ए।
मलाई त त्यो तपाईँलाई उसले चाहिँ के त्यो मान्छेले मनोहर कहानी भन्ने मान्छेले के बुझ्नु पऱ्यो भनेदेखि नि, मसँग सिनसहित छ, धोती लगाएको त्यो के अरे राजदूत त्यतिखेर नाउँ जहिले मैले बिर्सेँ, बीपी कोइराला प्रधानमन्त्री हुँदा एयरपोर्टमा कुद्दै कुद्दै गएर प्लेन चढ्न आँटेको मान्छेलाई हजुर यो पत्रिकामा निक्लेको तपाईँको भर्सन हो भनेर सोधेको थिएँ। उसले के भनेको थियो त्यहाँनिर भने त्यो पत्र कोइराला परिवारको त्यो के अरे उसको भाइ थियो नि त, पत्रिका निकाल्थ्यो, त्यसमा के लेखेको थियो भने चारवटा जोनहरू तिब्बत, नेपाल, भुटान र सिक्किमले एउटा बफर जोन बनाएर एउटा सङ्गठन गर्नुपर्छ भनेको थियो क्या सुरक्षित हुनलाई। अनि त्यो गऱ्यो भने त बर्बाद भयो नि त फेरि। यहाँ यिनीहरूलाई त सिक्किम लिनुपर्ने छ, भुटान लिनुपर्ने छ, नेपाल लिनुपर्ने छ, नेपालभन्दा नेपालको तराई लिनुपर्ने छ भन्ने हो। हेर्नुहोस् है, अब नेपालको तराई 14, अब मैले त्यो कुरा नभनेको भए, तपाईँले कपाल कल्पनी भनेको भए नेपालको बजारमा नेपालको तराईलाई 2025 सम्ममा भारतमा गाभ्ने भनेर लेखेको किताब किन बेच्न दिएको त? गएर जलाउनु भन्नु। हिजो अस्ति उसको किताब जलाएछन्, के अरे रञ्जित रेको किताब जलाएछन्।
हो र?
आरके यादवको किताबमा त्यो लेखे नेपालको तराई भूभागलाई 2025 सम्म भारतमा गाभ्ने भन्ने कुरा लेखेको कुरा चाहिँ खोइ जलायो त? त्यही लेखेछ। त्यो मनोहर भन्ने मान्छेलाई भन्नुहोस् न त्यो किताब पढ्नुहोस् भनेको, पढ्नु भएको छ उहाँले आरके यादवको? अब आरके यादवले किताबमा लेख्नु र यतापट्टि त्यही 25 भित्रै गएर उसले यसरी भन्नु, जबकि थाहा छ तपाईँलाई ताइवानको पक्षमा थियो पहिले भारत।
ताइवानको पक्षमा हो त, टिबेटको पक्षमा, ताइवानको पक्षमा अहिले अमेरिकाले डन्डा लगाएपछि यता फर्क्यो।
हो, पक्षमा थियो। अनि अब यो कुरा तपाईँले भन्दाखेरि त अब नपत्याउनेलाई के, नपत्याउनेलाई भौगोलिक त्यो पुरानो कुराहरू कथाहरू थाहा छैन के, त्यसैले नपत्याउँछ।
अब तपाईँलाई थाहा छ अस्ति झलनाथ खनाल पूर्व प्रधानमन्त्रीले के भन्नुभयो भने अब भारतको दादागिरी सहनु हुँदैन, हामीले टिस्टा काँगडा माग्नुपर्छ भनेर भन्नुभयो।
फेरि अब त्यो चाहिँ
सुगौली सन्धि खारेज गर्नुपर्छ, टिस्टा काँगडा माग्नु
खाजा साथ भात नखाएको भोको पेट भएको बेला भन्यो होला, के छ त्यो भनेपछि पैसा दिएर बोलाउँछ नि त भनेर।
किन?
त्यो सोनिया गान्धीको राजीव गान्धीलाई भेट्न जाँदाखेरि पनि भूमिगतमै हुँदाखेरि राजीव गान्धीलाई भेट्न जाँदा उनले जुन त्यहाँनिर गरेको हरकत छ नि, हरकत मेरो सोनिया गान्धीसँग मेरो फोटो खिचिदिनु भनेर, त्यो भएपछि उनको चित्त चाहिँ कत्रो छ भने थाहा पाइसक्यो त्यहाँ। म कुरै गर्नु मलाई चित्त सानो भएको मान्छे भने क्या सक्यो।
होइन, फोटो खिच्दैमा कसरी चित्त सानो हुन्छ र भने
अनि अब फोटो खिच्दैमा पनि त्यो मान्छेले के हो, त्यो कुनै सेसन हुन्छ अनि फोटो खिच्दै त्यो रहर, सोनिया गान्धीसँग फोटो खिचेर रहर हुने मान्छेको
त्यति बेलाको हटकेक थिएन होला नि त।
है, त्यो पनि त्यो चित्त सानो हुन्छ।
इन्दिरा गान्धीको छोरी भनेर एउटा भयो होला नि त, बुहारी, इन्दिरा गान्धीको बुहारी भनेर केही भयो होला नि त।
सोनिया गान्धी के को छोरी बुहारी भनेर त्यो त उहाँलाई पनि सोध्नुपर्छ। उहाँ चाहिँ सानो चित्त भएको मान्छे हो। उहाँको बारेमा उहाँले अब माग्नुपर्छ भन्ने कुरा त माग्नु त आफू चाहिँ प्रधानमन्त्री कतिपल्ट मागे त, मागे आफू प्रधानमन्त्री हुँदा
तर भारत भ्रमण त गएनन् नि, भारत भ्रमण त गएनन् नि।
चाइना भरमा जाँदा कुरा उठायो त्यहाँको।
तर सरकारले किन यस्तो कायरपना देखाएको हो नेपालको सरकारले?
कायरपना पनि होइन, कायरपना होइन, यो राजा वीरेन्द्रले बिगारेको कुरा हो क्या त्यतिखेरदेखि।
किन?
अब राजा वीरेन्द्र पाला झन् राष्ट्रवादी भनेर त्यतिखेर किन सेना राख्नु दिएको त? भारत सेनाले त्यतिखेर राख्नु नदिएको भए आएर हटबिन्छ भने किन बस्नु दिनु?
पछि चुच्चे नक्सा अब नेपालले पाउँछ पाउँदैन, उही सबैको घाँटीमा एउटा तरबार मात्रै भयो होइन सरकारको विरोध गर्ने।
त्यो होइन, त्यो त केपी ओलीले जुन दिन निर्णय गरेर कोर ग्रुपमा बस्नुभएको थियो नि उहाँ प्रधानमन्त्रीको हैसियतले, अनि यो चाहिँ के गरेको तपाईँले त भारतले यो म पछि आउने सरकारहरूको घाँटीमा तरबार झुन्डाइदिएको बेला बेला हामीले भन्नु पर्छ नि, त्यही तरबार छङ्क गर्न पाइन्छ सरकारले, खै खोइ हामीले गरिदियौँ खै भन्न पाइयो नि त। तर एक्सनमा चाहिँ यो व्यवहारिकमा पाइँदैन। तर हामीलाई बोल्ने एउटा ठुलो मुद्दा भयो नि यो त, हामीले मुद्दा त उठाउनु त हो नि उसमा त भने सबै कुराको ठेक्का हामीले लिएछ र राजनीतिक पार्टीले
भनेपछि देशले गरेको काम पनि एउटा पोलिटिकल एजेन्डा मात्रै भयो।
हो। त्यो त पोलिटिकल एजेन्डाको लागि मात्रै गरेको हो त्यो त। त्यस्तै हो। त्यो मैले किन त्यो तपाईँले हेरिसकेपछि प्रदीपले के भन्नुभएको छ, एउटा घटनाको निचोड तपाईँलाई बताइदिन्छु। स्याल मार्न जाँदा बाघ मार्ने हतियार खोजेर लानुपर्छ, जोगाड गर्नुपर्छ भन्नुपर्छ क्या। अब त्यो हामी स्यालमा त्यहाँको कुरा जाँदा त्यसको लागि डकुमेन्टेसन चाहिँ हाम्रो दर हुनुपर्छ नि त। त्यो डकुमेन्टेसन ल्याएर विदेशी एकाडेमिकहरूलाई जस्तै के हुन्छ नि थाहा छ, चिनले एकपल्ट चिनको एउटा राष्ट्रपतिले अमेरिकाको टप 10 जना प्रोफेसरलाई बोलाए, जसको थिङ्क ट्याङ्कले अमेरिका हल्लिन्थ्यो क्या, जसको सोचले अमेरिकालाई प्रभावित पार्थ्यो, तिनीहरूलाई नै गेस्टमा बोलायो। अनि त्यसलाई 1 घन्टा उसले सम्बोधन गर्यो राष्ट्रपतिले। त्यो सम्बोधन गर्ने घरमा धेरै कुरा भने, तर एउटा कुरा तपाईँलाई मैले सुनाउनु पर्ने त्यहाँनिर। उसले त्यहाँ एउटा अमेरिकाकै फिलोसोफरले, सिद्धान्तकर्मीले, सिद्धान्त बनाउने मान्छेले, पोलिटिसियनले, के अरे एउटा एकाडेमिक मान्छेले एउटा सिद्धान्त बनाएको रहेछ क्या।
नाम के?
तपाईँ नाउँ मैले बिर्सेँ ठ्याक्क, मसँग मैले त्यो अन्नपूर्ण पोस्टमा त्यो लेख आएको छ है फेरि त्यो त्यतिखेर आजभन्दा 15 वर्ष 10 वर्ष अगाडि त्यो लेख आएको छ अन्नपूर्ण पोस्टमा। त्यो अमेरिकन के अरे अमेरिकन प्रोफेसरहरूलाई उसले के भने, तपाईँकै देशका फल्ना प्रोफेसरले एउटा सिद्धान्त प्रतिपादन गर्नुभएको छ। त्यो सिद्धान्तको निचोड के हो भने कसैले अरू कसैलाई दुःख नदिकन आफै प्रगति गर्यो भने, हेर्नुहोस् है, कसैलाई पनि दुःख नदिकन आफै व्यक्तिगत रूपमा त्यसले संस्थागत रूपमा प्रगति गर्दै गयो भने कुनै पनि दुश्मनी नभएको मान्छेले पनि त्यसको खुट्टा तान्न थाल्छन् अरे क्या, ईर्ष्या गर्न थाल्छन् र खुट्टा तान्न थाल्छन्। अहिले मलाई चाइनालाई त्यस्तै भएको छ। तपाईँकै प्रोफेसरले भनेको सिद्धान्त अन्तर्गत हामी कसैलाई नबिगारिकन प्रगति गर्दैछौँ, हामी कसैलाई बिगार्ने पक्षमा पनि छैनौँ, तर हाम्रो खुट्टा तानिरहेका छन् भनेर अमेरिकाले तानेको उसले भन्यो नि त्यहाँनिर भन त, तर हाम्रो खुट्टा तानिरहेका छन् भन्दाखेरि चाहिँ चसक्क भयो त्यहाँका प्रोफेसरहरूलाई, उसैलाई व्यङ्ग्य गर्यो नि त्यहाँ त। त्यही अमेरिकन प्रोफेसरहरूलाई व्यङ्ग्य गरेर तिमीहरू हाम्रो खुट्टा तान्नलाई किन सहयोग गर्छौ, हामीले तिमीहरूलाई के बिगारेको तिमी एकै रूपमा भन त भनेर उसले त्यो गरेपछि ती प्रोफेसरहरूको बोल्ती बन्द भएको थियो भनेर त्यो अन्नपूर्ण पोस्टमा त्यो लेख आएको थियो। हेर्नुहोस्, अब त्यो तपाईँले खोज्नुभयो भने सिद्धान्त पाउनुहुन्छ। मैले पनि खोजेँ भने तपाईँलाई अर्कोपल्ट भेटेँ भने मैले किन त्यो के खोज्नु, यहाँको मान्छेहरूलाई त्यो सिद्धान्तदेखि मतलब छैन। यहाँ त कहिले गाली गर्न जाने हो, ठिक भन्थ्यो त्यो ठिक पऱ्यो, माइती घर कहिले जाने हो, कहिले तोडफोड भर्याङ तोड्न कहिले जाने हो, अथवा सत्तामा पुगे सुनको चाहिँ सेटिङ कहिले मिलाउने हो भन्नेमै मान्छेहरूको ध्यान त छ। अनि त्यस्तालाई त्यस्तो एकाडेमी कुरा मतलबै छैन नि। अनि मनोहर पोथी भनिदिन्छन्, त्यो के भनिदिन्छन्,
देश र जनताको लागि राजनीति भएन होइन।
हो।
अब नेपाल भारत सीमा विवादको विषय सडकमा सदनमा होइन तपाईँको उठिरहेको छ। विद्यार्थी सङ्गठनहरूले आन्दोलन जारी राखेका छन् भने सदनमा पनि बहस जारी नै छ होइन। तर अचम्म कुरा के आयो भने सरकारले तत्काल कुनै पनि किसिमको डिप्लोमेटिक नोट नपठाउने, प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणमा आफैले कुरा राख्ने भन्ने कुरो आयो होइन। के यो ठिक कुरा हो?
सुरुमै क्वेसन भनिदिनु त आउट भइहाल्छ, उसले आफ्नो तयारी गरिहाल्छ नि, होइन र? सुरुमै नोट पठाउँदा जे जे लेखेको हुन्छ त्यसलाई काट्ने गरी उनीहरूले लेखेर तयार गरेर आएका हुन्छन्। कतिपय प्रमाणहरू वकिलहरूले पनि के गर्छन्, अगाडिदेखि आउट गर्दैन कि म यसो बहस गर्छु भन्दैन, होइन? उहाँले प्रमाणमा तपाईँहरूको प्रमाण फेक छ भन्दैछ नि त, त्यो फेक होइन यो हेर भनेर देखाउनलाई पाइयो नि त। जस्तै सगरमाथा कसको हो भन्ने कुरामा बीपी कोइरालाले बाबुराम आचार्यसँग सोधेर प्रमाणहरू लिएर गएपछि ल नि त्यसो भए उतापट्टि तपाईँको यतापट्टि हाम्रो भनेर उसले सहमत भएको हो नि चिनले त, नत्र तिब्बतको हो यो, तिब्बत अब हाम्रो भइसक्यो, त्यसले यो हाम्रै हो भन्थ्यो नि त्यहाँका चाइनिजहरूले।
हजुर। ए अँ अँ
तर बाबुराम आचार्य दिएको डकुमेन्टहरूको आधारमा यो हो रहेछ त भन्ने खालको दिए होइन। त्यस्तै यहाँ पनि के छ भनेदेखि हामीले धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन, किन हामी दुईवटा झगडा भयो भने अन्तर्राष्ट्रिय अदालतहरू पनि छन्। चिनले साथ दियो भने चिनले पनि त इतिहास त पढेछ नि त।
अँ
हाम्रो डकुमेन्टहरू तिब्बतमा धेरै, चिनभन्दा पनि तिब्बतसँग नजिक भएको पहिले त्यो होइन। अब त्यो भइसकेपछि ऊ के चाहन्छ भनेदेखि चिनले भारतलाई किन सहयोग गर्यो त यसपालि हाम्रो भूभाग हुँदा हुँदै भन्ने क्रममा चाहिँ एसियाबाट अमेरिकनहरूलाई अथवा युरोपियनहरूलाई बाइपास गर्न चाहन्छ अथवा हटाउन चाहन्छ। त्यसले गर्दाखेरि बरु मानिदिने भारतको कुरा भनेर उसले अहिले त्यति नबोलेको कुरा हो होइन। हाम्रो सरकारको विषय त्यहाँ होइन, हामी नेपालसँग सरकारको विषय होइन भन्ने शब्द बिचको बाटो बोलेको नि त उसले।
अँ
अब तर एउटा कुरा के हो भनेदेखि उनीहरूले सन् 2015मा चिठी चाहिँ पठाएकै हो, लिपुलेको सम्झौता गर्नुभन्दा अगाडि नेपालले चिठी पठाएको, त्यो चिठी कसले लुकायो त्यसलाई कारवाही गर्न चाहिँ खोज्दैनन् यिनीहरू, भन्दैनन् क्या, बोल्दैनन्। अब केपी ओलीलाई गाली गर्छन्, केपी ओलीलाई के गाली गर्नु, 2 रुपियाँको सिक्कामा सूचना हालिसकेको छ, संविधानमै हालिसकेको छ, भारतमा रहेको नेपाली दूतावासमै सूचना सहितको छ त्यहाँ फोटो राखेको। अब यति भइसकेपछि नेपालले गरेको छैन भन्नु मिल्दैन। र केपी ओलीसँग तर्क राम्रो छ क्या, तर्कमा केपी ओलीलाई जित्न सक्दैन, न त सी जिनपिङले जित्न सक्छन्, न त केपी ओली के अरे उसले मोदीले जित्न सक्छन्।
मोदीले?
तर्क राम्रो छ नि, चुटकिलेमा भने पनि केमा भने पनि। तर त्यहाँ उसले अहिले नै पठायो भने, त्यो नोट पठायो भने अहिले नै त्यसको जवाफ लिएर आउनुपर्ने हुन्छ उनीहरूले बाध्यता, अनि त्यहाँनिर अलिक क्ल्यास हुनसक्छ। प्रधानमन्त्रीको के हुनसक्छ भन्दा नि फर्स्ट फेजमा म लगेर दिन्छु अनि हामी यसको अध्ययन गरेर तपाईँलाई जवाफ दिन्छु भने उसले भन्ने एन्सर सजिलो छ, रेडिमेड एन्सर त। ए यस्तो पो रहेछ, हामीलाई त्यो थाहै थिएन, म हाम्रो विज्ञहरूसँग प्रशासनसँग बुझ्छु, हाम्रो इतिहासको उयोहरूसँग प्रोफेसरहरूसँग, त्यसमा तपाईँसँग फेरि हामीले अहिले गरौँला है भनिदिन्छ त्यहाँनिर। अनि मैले बुझाएँ यसो भने भन्ने आउँछ, न्युज बनिहाल्छ। यहाँ त न्युज मात्रै बनाउनु न छ, चाहिएको त छैन कसैलाई पनि।
तपाईँको भारत इन्डिपेन्डेन्ट भएदेखि नै नेपालमा स्थायी सरकार भएन, 5 वर्ष स्थायी सरकार भएन। मैले यो के योभन्दा अघिल्लो पटक जब चुच्चे नक्साको विवाद आयो त्यति बेला एउटा भारतीय मिडियाले के लेखेको थियो भने नेपालमा सीमा समाधान, नेपालसँग सीमा समाधान गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु चाहिँ भारतलाई धेरै सजिलो हुन्छ भनेर लेखेको थियो क्या, हिन्दुस्तान टाइम्सले नै जस्तो लाग्छ। त्यही भएर पनि नेपालमा अहिलेसम्म स्थिर सरकार नभएको हो। अब एउटा सरकार आउँछ, त्यसको बारेमा कुरा उठ्यो, त्यो सरकार चेन्ज गरिदियो, जनताले नि बिर्सिन्छन्, सरकारले नि बिर्सिन्छ, फेरि अर्को सरकार चेन्ज गरिदियो, फेरि अर्को गरिदियो, 5 वर्षमा 5वटा सरकार बनाइदियो, कसले उठाउने त्यो कुरा? केपी ओली भएको बेला उठाएका थिए, केपी ओलीकै सरकार कहाँ पुर्याइदियो होइन?
होइन त त्यतिखेर अङ्गगढी त्यस्तो थियो, कहाँ पुर्याइदियो भन्ने कुरा आयो।
होइन, पञ्चायत जस्तो सिस्टममा त 5 वर्ष हामीले प्रधानमन्त्री पाएनौँ। अनि
त्यो त राजाले नियुक्ति गर्ने कुरा राजाले पनि दो गरे हो नि त। यस्तो हो, तपाईँले त्यसमा के छ भनेदेखि हाम्रो नेताहरू राजाको विपक्षमा गए, राजा आफ्नो पक्षमा गए, त्यही कारण दुईवटा विदेशीको पनि इसारा नेता नाच्न थाले। अब यहाँ नेताहरू बिक्री भएको छन् क्या, हाम्रो कुन चाहिँ नेता बिक्री भएको छ पहिचान गर्नुपर्ने छ, त्यो डिटेक्टिभ लगाउनु पर्ने भयो क्या अहिले चाहिँ। अब त्यो मैले त्यो पोलिग्राफ टेस्ट लगाएर तिमीहरूले भारतसँग कति पैसा खाएको हो कि होइन सोध्ने के, चिनसँग पैसा खाएको हो कि होइन सोध्ने क्वेसन सबैलाई संसदभित्र गएर अहिलेसम्म जीवनमा तिमीहरूले चिनसँग, भारतसँग अथवा अमेरिकासँग अथवा विदेशीहरूसँग कति कति पैसा लियो भनेर सोध्ने। अब ढाँट्ने बित्तिकै उसलाई त्यहाँनिर अप्सन दिइहाल्छ। अनि त्यो जब पैसा खाएर राजनीति गरेको रहेछ भने थाहा पाउने बित्तिकै जीवनभर राजनीति गर्न नपाउने भनेर उसलाई चाहिँ फैसला गरिदिने। त्यसो गऱ्यो भने के हुन्छ भने
भ्रष्टाचार गरेका त खुलेआम हिँडिरहेछन् राजनीतिमा, अब त्यो पैसा खाने कुरा त कहाँ कहाँ।
त्यही पनि त्यो पनि नदिने, भ्रष्टाचार गर्नलाई पनि नदिने, त्यो पोलिग्राफ टेस्ट गराउनै पर्छ क्या नेपाल, उपाय छैन। सो यहाँ चाहिँ के भने
के गर्ने, पोलिग्राफ टेस्ट गरेर के गर्ने भने कारवाही गर्ने कसले भने क्या?
होइन, किन नगर्ने, जनताले गरिहाल्छ नि कारवाही त।
काङ्ग्रेसकै सांसद
घरकै उस जसको पोलिग्राफ टेस्ट गर्नुहुन्छ नि त्यसका घरका आफन्तहरूले नै उसलाई सामाजिक रूपमा बहिष्कार गर्छन्। त्यस्तो हुनसक्छ। ठुलो कुरा गरेर ल्याउँ, ठुलो कुरा गरेर कमाउनु भएको रहेछ, हामीलाई ढाँट्नु भएको रहेछ छोराहरू भन्छ। फिल्ममा देख्नु न, गुन्डा नायिकाहरूको छोराछोरीलाई थाहा दिएका हुँदैन नि मैले यो काम गर्छु भनेर। जुन दिन थाहा पाउँछ उनीहरू घर निक्लेर हिँड्छ नि छोराछोरी, देख्नुहुन्छ नि, त्यस्तै त हो नि। त्यो कति कतिको छोराछोरी परिवारलाई थाहा नदिकन खुरापात गरिरह होला नि यहाँका नेताहरूले, ती सबैको त आउट भइसकेपछि उनीहरू बेइज्जत भइहाल्यो नि। सामाजिक रूपमा उनीहरूलाई देखा चिनार गराउनुपर्छ क्या। अब हाम्रो जनताहरू कति बेकुफ छन्, कति सुधा छन्, त्यस्तै मान्छेलाई भोट दिन्छन् भन्ने फेरि आइरहेछ।
आन्दोलन आयो क्या हो, लिपुलेक यहीँ ल्याउँछ नि जस्तो छ।
होइन
के यो भूमिवालाहरूको के लिपुलेकवालाहरूको
अहिले नेपालमा त आन्दोलन त के हो, त्यो
सिजन छ होइन आन्दोलन, त्यो भूमिवालाहरूको
पानी परेको छैन आइहाल्छ आन्दोलन त।
हजुर,
पानी परेको छैन, काम छैन, यिनीहरू के भन्छ।
त्यही त। अब प्राइभेट स्कुलहरूको पनि आन्दोलन थियो अस्ति अस्ति होइन, अब यता स्टुडेन्टहरूले पनि आन्दोलन गरेछन्। हिजो त तपाईँको दूतावास नजिकै गएर पो आन्दोलन गरेछन् त, go back India, go back China भन्दै।
हिजो पनि गरे, आज पनि गर्दैछन्,
आज पनि गर्दैछन्। त्यो त होइन, सरकारले अलिकति त कदम चाल्नु पर्ने होइन भने, तर सरकारले तद्रुपता देखाएन नि त। फेरि यता तपाईँको आसन्न भारत भ्रमण चाहिँ रोकिएला कि भन्ने डर छ कि प्रधानमन्त्रीज्यूलाई, तपाईँलाई के लाग्छ?
होइन,
हिजो सङ्घीय संसदमा एकजना कसले भन्नुभएको छ, यो इस्यु यदि समाधान नहुने हो भने भारत भ्रमण रोक्नुपर्छ प्रधानमन्त्रीले भन्नुभएको छ।
इस्यु त अहिलेदेखि हो त, अनिखेर 2015देखि नै भएको इस्यु हो नि त। त्यतिखेर त त्यो मान्छे सांसद पनि थिएन होला, जसले त बोल्दैछ नि। त्यतिखेर उसले कहाँ बोल्यो त, यतिखेर आएर बोलेर हुन्छ? 15 कति अहिले 25, 10 वर्ष, 10 वर्षमा कतिपल्ट बोल्यो त मान्छेले?
त्यही पनि अब केपी ओली हुनुहुन्छ,
त्यो सबै त्यो बोल्न अब अहिले नबोल्यो भने लखाड्छन् गाउँबाट भनेर बोले मात्रै तिनीहरूले। हृदय, सच्चा हृदयले बोल्ने भए त्यो पछि लागेको नेताहरूसँग जाने, भारतको नेताहरूसँग पछि लाग्ने पनि थिएन नि। भारतले त गर्नुसम्म गरेको छ, सीमा मिचेको छ भन्ने कुरा त बुद्धिनारायण श्रेष्ठकै तपाईँ नाउँ लिनुहुन्छ, खुब मान्छेहरू एकदम बुद्धिनारायण श्रेष्ठको हेर्छु, अहिले चल्ती पूर्जा छ। तिनी नै सरकारी कर्मचारी हुँदाखेरि, त्यही नापी विभाग हुँदाखेरि नाप्न जाँदाखेरि त्यही ठाउँमा कालापानीको ठाउँमा चाहिँ उनले नाप्न छोडेर आएको। उनले त्यो हस्तलिखित जुन छ नि त्यो क्षेत्र बनाएको ट्रेस, मलाई त्यो अर्को रतन भण्डारी भनेर देखाउनु भएको थियो, हेर्नुहोस् त यो बुद्धिनारायण श्रेष्ठ रतन भण्डारीले पनि सीमा सम्बन्धी लेख्नुभएको छ, मैले धेरै अध्ययन गर्नुभएको छ। मैले त्यो खोजेको के भने उही पो गएको रहेछ नि त, हेर्नु त उनले गएर त्यहाँ यति खाली राखेर आएको थियो नि त्यहाँ विवादित ठाउँ भनेर, त्यहाँको नक्सा नै बनाएनछन्। भनेपछि कसले भनेर फर्कियो त, त्यो उसले भन्नु पर्दैन त्यहाँ। अहिले त यतिवटा जिल्लामा 70-70भन्दा बढी ठाउँमा विवाद छ भनेर अध्ययन त गरिरहेछन् अहिले। तर त्यतिखेर चाहिँ आफू त्यहाँ कर्मचारी हुँदा त के एक्सन लिनुभयो त? त्यतिखेर जनतालाई भनेर किन जानकारी गराउनु भएन? हामी यहाँ हामीलाई फर्काइयो, यहाँदेखि यहाँसँग ग्याप राखियो भनेर त्यतिखेर त कहिले बोल्नु भएन।
अझै महाकाली सन्धि गर्दा पनि त हेर्नुपर्ने होइन र भने, महाकाली सन्धि गर्दाखेरि महाकाली नदीको धार कुन हो?
त्यो त मैले तपाईँलाई भनिसकेँ त, त्यो त हेरेकै हो, केपी ओलीले कुरा राखेकै हो। त्यतिखेरको तपाईँलाई परराष्ट्र सचिव जो हुन्थ्यो तिनको घरमा परराष्ट्र सचिव अथवा देश कुनै सचिव छ कि अलि पातलो पातलो, अहिले एउटा टिभीमा इन्टरभ्यू दिनुभएको थियो आजभन्दा 5-6 वर्ष अगाडि। त्यो जब त्यो एकपल्ट विवादमा आएको थियो नि त्यतिखेर इन्टरभ्यू दिनुभएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने धेरै ठाउँमा त्यो बैठक भइरहन्थ्यो, के गर्ने कसो गर्ने कति के काट्ने के राख्ने भनेर। एक दिन मेरै घरमा पनि राति बैठक भएको थियो भनेको थियो क्या उहाँले सचिवले। केपी ओली पनि आउनुभएको थियो, भारतीय राजदूत पनि आएको थियो, केपी ओलीले कुरा उठाउनु भएको थियो।
यो कालापानीको कुरा त क्लियर हुनु पऱ्यो नि, त्यहाँ लेख्नु पऱ्यो नि, त्यो त छैन खोइ त्यहीँ।
उठाउनु त उठाउन, तर त्यो हेलिकप्टर चढेर हेर्न गएका टोलीले चाहिँ के हेरेर फर्क्यो त? अनि त्यति बेला त हेलिकप्टर चढेर हेर्न गएको थिए कालापानी,
त्यो सभामुख थियो ऊ रामचन्द्र पौडेल, हेर्न गएको, अनुगमन गर्न गएको।
अनि के हेरेर फर्क्यो त? अनि के हेरे त?
त्यो रसियन ड्राइभर थियो त्यो हेलिकप्टरको।
अँ
रसियन ड्राइभरले झार्नै मानेन त्यहाँनिर, तपाईँ थाहै छैन के भएको थियो भने नि, तल त्यहाँनिर म त त्यो कर्मचारी जो छ नि नेपालतिर कर्मचारी उहाँ गइसकेको थियो, बसेको थियो, हाम्रो नेताजीहरू आउँदै टोली भनेर उनीहरू स्वागत गर्न बसेका थिए।
अँ अँ अँ
अनि उनीहरूले आगो बालेर घुर आगो के आगोको मुस्लो हुन्छ नि त्यो धुवाँ सिग्नल दिएको अरे धुवाँ, अनि त्यहाँ धुवाँको सिग्नल दिएको छ, अनि त्यो सिग्नल भएको ठाउँमा जानु पऱ्यो भनेर उत्रिनु पऱ्यो भनेर भनेको रहेछ। अनि त्यो सिग्नल दिएको र त्यहाँनिर कुरा गर्दा के डिफेक्ट भयो, अब ड्राइभर उसले थाहा हुन्छ नि पाइलटले के भन्नु, म यहाँ त उत्रिन्न भन्नु अरे, म त यहाँ त उत्रिन्न, खतरा छ यहाँ त भन्नु अरे क्या।
पाइलटले उत्रिन भनेको कि काठमाडौँबाट चाहिँ फोन गरेर एकजना नेताले, ठुलै नेताले तारन्तार फोन गरे, तिमीहरू त्यहाँ नजाऊ न त तिमीहरूको हेलिकप्टर खसालिदिन्छ भनेपछि अनि फर्क्या भन्छन् मलाई। फेरि त्यही नापी विभागकै कर्मचारी जो त्यही हेलिकप्टरमा थिए।
होइन तपाईँ त्यो नापी विवाह गर्दा यता जाने भन्ने हो, तर मैले चाहिँ त्यहीँ कर्म त्यहीँ हुन्छ नि, जो दार्चुलामा त्यहाँको अधिकृत कार्यालय प्रमुख भएको सीमाको त हुन्छ नि नेपालीपट्टि हेर्ने, त्यसको प्रमुख भएर रिटायर भएको मान्छेले म दार्चुला जाँदाखेरि पत्रकारले मोटरसाइकलमा ल्याइदिएँ, तालिममा गएको थिएँ, अनि त्यहाँ उहाँसँग बसेर आधा घन्टा एक घन्टा इन्टरभ्यू गरेको थिएँ।
अँ अँ
त्यसरी उहाँले यो कुरा सुनाउनु भएको थियो। रामचन्द्र त्यो प्लेन चाहिँ रामचन्द्र पौडेल थियो क्या, सभामुख थियो अरे, सभामुखको नेतृत्वमा टोली बनेको थियो अरे। अनि हामी चाहिँ सभामुख डराएर फर्किए भन्छौँ। अनि त्यो त पाइलटले चाहिँ डराएको, पाइलटले के सिग्नल पाएको नि, अनि पाइलटले डेन्जरको सिग्नल पाएपछि अनि उनीहरू चाहिँ हामीसँग चाहिँ मिठो कुरा गर्ने, जनतासँग चाहिँ उनीहरूले नेताहरूसँग चाहिँ भारतीयहरूले, तर टेक्निकल रूपमा चाहिँ त्यो पाइलटलाई कुनै सङ्केत दिएको थियो, त्यसले ऊ तर्सियो। अनि त्यसले गर्दाखेरि उनीहरू चाहिँ ऊ चाहिँ म जान्न भनेर पाइलट जान्न भने फर्किनु पऱ्यो, अनि सबै दोष पाइलटमाथि लगाइयो। तर अब मैले के देखेको छु भनेदेखि रामचन्द्र पौडेललाई नजानु भनेको पहिले जानु नजा भन्थ्यो क्या यहीँदेखिको उडेर गइसकेपछि त्यो पाइलटलाई पनि त्यहाँनिरको तर्सायो क्या, तर्सिहाल्छ नि त्यो त।
कसले तर्सायो भने अनि तल बस्ने मान्छेहरू चाहिँ कसरी त्यहाँ पुग्यो त?
होइन त्यो त वाकेटीको कुरा नगरी त्यसै झार्छ त्यहाँ, कहाँ छु भनेर भन्नु पर्दैन, सिग्नल दिनु पर्दैन, झार्ने ठाउँमा सिग्नल नपाएको कसरी झार्छ, झार्ने ठाउँमा सिग्नल पाउनु परेन, धुवाको भरमा झारिदिने
प्लेन हो र एयरपोर्टमा झार्न लाग्यो र?
होइन। त्यहाँ पनि झार्न त उसले आदेश त दिनु पऱ्यो नि त।
त्यही त नेताहरूले त्यसो भने, त्यो पाइलटले भने कि नेताहरूले भने कि तपाईँ त्यो तल एक ग्राउन्डमा भएको मान्छेले हेलिकप्टरभित्रको आवाज सुन्यो र?
होइन नेता कर्मचारीले भनेको होइन, फर्केर आइसकेपछि त उत्रेपछि त्यहाँ कुरा हुन्छ नि तिनीहरू किन गएनन् भन्दाखेरि उसले कतैबाट सुन्यो, कर्मचारी सरकारी उसले थिएन, ऊ त उहीँ थियो अरे,
कसरी सुन्यो त? उनले अन्तबाट सुने, किनभने उनी त हेलिकप्टरभित्र थिएन। तर हेलिकप्टरभित्र भएको मान्छेले भनेको मलाई, अहिले एउटा कलेज सञ्चालन गरेर बस्नु भएको रहेछ, मैले उहाँको इन्टरभ्यू पनि ल्याएको थिएँ। उहाँले अब त्यो अनियरमा चाहिँ बोल्नु भएको छैन जस्तो लाग्छ। त्यहाँ जान अवतरण गर्ने बेलामा चाहिँ खानासाना खाएर चाहिँ त्यतातर्फ लाग्यो। त्यस पछाडि काठमाडौँबाट एउटा ठुलै नेताको फोन गरेर तारन्तार 5 पटक रे, अनि त्यस पछाडि हामी फर्क्यौँ भन्नुभएको छ उहाँले।
त्यो पनि होला इन्डियनले त्यहाँ उत्रिनु दिन्न पनि भन्यो होला, तर त्यही पनि उनीहरू उडेर त गयो नि त। फेरि प्लेन त उडाएर उहाँसम्म पुऱ्याएको छ नि त माथिसम्म त, त्यहाँ ल्यान्डिङ मात्रै नगरेछ क्या त्यो हेलिकप्टर। फोन गरेको भए त हेलिकप्टरभित्र कसरी फोन गरे भन्ने कुरा पनि आउँछ नि त फेरि। त्यो पनि त ती पहिले नै नजा तर्साएका थिए, अनि त्यहाँनिर त्यो सबै सुनिसकेपछि ड्राइभर पनि डरायो कि केही पाइलट पनि डरायो भन्ने खालको हो।
अब भारतले भारतले नेपालसँग कुनै पनि ऐतिहासिक प्रमाण छैन, तथ्यमा आधारित छैन भनेर भनिसके पछाडि हामीसँग भएका ऐतिहासिक प्रमाणहरू चाहिँ के के हुन् डाक्टर साहब, तपाईँलाई केही थाहा छ?
सबभन्दा पहिले त हामीसँग ब्रिटिस इस्ट इन्डिया कम्पनीले सुगौली सन्धि गर्दाखेरि त्यो कालीदेखि पश्चिमको भागमा यो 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 ठाउँ अब नेपाल दाबी नगर्ने भनेछ, कालीदेखि पश्चिम भनेर लेखेको छ नि त। भने काली कहाँदेखिसम्म हो त्यसको पश्चिम, भने कालीको मूल कहाँबाट आएको छ, लिम्पियाधुरादेखिको है। अनि त्यो कालीदेखि पश्चिम, तर कालीलाई नि अर्को शब्द पनि प्रयोग गर्दो रहेछ क्या त्यहाँको लोकल मान्छेहरूले भाषामा।
के भन्दो रहेछ?
त्यही त त्यो मैले त अस्ति पहिलेदेखि अहिले मैले याद गरेर बिर्सेँ। अनि त्यो 1861मा यिनीहरूलाई मैले त्यही भएर भनेको 1861मा तपाईँ 1861को त्यहाँ त्यो एरियाको नक्सा ल्याउनुहोस् है। ब्रिटिस इस्ट इन्डिया ब्रिटिस छ नि त्यो 1857 ब्रिटिस सरकारले आफै क्याप्चर गर्यो भारत। पहिले त ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो नि त। अनि 1857 सिपाही विद्रोह पछाडि भारतको के अरे सबै शासन हेर्ने काम डाइरेक्ट त्यहाँको महारानीले गर्न थालिन् अथवा ब्रिटिस सरकारले आफै गर्न थाल्यो। त्यस पछाडि ब्रिटिस सरकारले सुगौली सन्धि पछाडिको कुरा हो त फेरि होइन। अनि त्यो 1861मा हेर्नुहोस् है त, 1861मा अब त्यो नयाँ भूभाग पाएको छ नि त, नेपालबाट लिएको सुगौली नदी पछाडि त्यो एरियाको नक्साङ्कन गर्नको लागि भनेर एउटा विज्ञ, नापेको विज्ञ ब्रिटिसदेखि आए टोलीसहित। तिनले त्यो एरिया घुमेर, फिल्ड घुमेर नापी गरे। कति त 6 महिना लगाएर हो। त्यो 6 महिना लगाएर गरेको नापीमा त्यो काली नदीको नाम उसले त्यहाँको लोकल भाषामा अर्को राखे। कहिले? 1861मा। त्यो कालीको नदीमा अर्को नाउँ राखिदिएपछि त्यो नक्सा त कसलाई दिएर गयो ब्रिटिसले? छोडेर 1947मा छोडेर जाँदाखेरि कसलाई दियो? भारतलाई छुम्केर गयो। अब भारतले के गर्यो भनेदेखि यसो हेर्छ नक्सामा त काली कहीँ छैन, त्यहाँ त लोकल भाषा लेखिदिएको छ। हेर्नुहोस् है, उसले त्यो ब्रिटिसहरूको नक्सालाई हेरेर यो त काली नदी होइन रहेछ, त अर्कै नदी रहेछ भनेर हतपत कालापानी भन्ने ठाउँमा त कालापानीको नदीलाई काली नदी भनेर माने कालापानीको। तर त्यो कालापानीको नदीलाई मान्दै आएको थिए, यता फेरि पूर्वपट्टि ल्याएर सेना राखे। कहिले? यो त 1961तिरको कुरा हो, 60-61तिर चाइनासँग युद्ध हुँदाखेरि कुरा हो। त्यो सेना राखिसकेपछि सेना फर्केर गएन। त्यो सुन्नुहोस्, अब तपाईँले के अरे 1861देखि काली नदीको नाम चेन्ज भएर लोकल नाममा रह्यो। कसले बनायो? ब्रिटिसहरूले। अब यहाँ के आएको छ, उसले के भन्छ, 1954देखि हाम्रो त्यो व्यापार चलिरहेको थियो भन, भारतले दाबी गरेको त्यही नै हो। अहिले 1954देखि दाबी गरेको भन्छ भने 1954मा व्यापारिक मार्ग खोलेको थियो। त्यतिखेर व्यापारिक मार्ग खोल्दा त्यो उसको भारतको भनेर भनेकै थिएन, नेपालले त जान दिएको थियो। 60-61 पनि सेना राख्न दिएकै हो। नत्रमा तिमीहरूको त्यो भूभाग थियो भने कालापानीबाट यतापट्टि चाहिँ सेना राख्न देऊ भनेर किन माग्थ्यौ तिमीहरूले?
त्यो मागेको कपी चाहिँ कहाँ छ त सर? त्यो देखाउन पाएदेखि त प्रमाण त्यत्तिकै पुष्टि भएन।
सौगालु सन्धि नै लुकाइदिइसके मान्छे त्यो प्रमाण पुष्टि हुन्छ भनेर मान्छेले तपाईँ भन्नु त्यो
नै 1962मा इन्डिया चाइना वार जुन भयो त्यति बेला चाहिँ राख्नको लागि अनुमति मागेको भनेको थिए। अनुमति मागेको र दिएको यदि पुष्टि भयो भने त अनिखेरि प्रमाणित भएन र?
हो। त्यो तपाईँले जवाहरलाल नेहरूको बायोग्राफी जुन छ नि, जवाहरलाल नेहरूले के के चिठी लेखे, के कुरा गरे, सबैको बायोग्राफी भोल्युम 1, भोल्युम 2, भोल्युम 3। मैले त्यो नेपालको मधेस आन्दोलनमा पिएचडी गर्ने क्रममा त्यो केही वर्षसम्म निक्लिसकेको थियो। त्यो कहाँ छ? जवाहरलाल नेहरू मेमोरियल पुस्तकालयमा छ, हेर्नुहोस्। भोल्युम भोल्युम निकाल्छ उनीहरूले, होइन? अनि त्यहाँ गएर पढ्न पाइन्छ, नम्बर 1।
ए, उनले लेखेका छन् त्यसमा? उनले लेखेका छन्?
उसले त्यही त त्यहाँनिर उसले त सबै जे हो तिनीहरू लुकाउँदैन क्या एकाडेमिक रूपमा। अनि त्यस पछाडि तपाईँले हेर्नुभयो भने मलाई अर्को तपाईँलाई घटना सुनाइदिन्छु। कीर्तिनिधि विष्टले प्रधानमन्त्री हुँदाखेरि 16-17वटा सैनिकहरूको, भारतीय सैनिकहरूको क्याम्प हटायो त हिमाली स्तरबाट। तर त्यही चाहिँ किन हटाएन भनेको त्यो पनि थियो नि त त्यतिखेर त। त्यो नहटाउने कारण के त भन्दाखेरि त्यहाँ कुनै न कुनै राजा, किन कीर्तिनिधि विष्ट राजाको मान्छे, अनि उनी राजाको मान्छे तर सबै हटायो, तर त्यो चाहिँ हटाउनु सकेन भन्दाखेरि त्यो राजाले दान दिएको बराबर हुन्छ नि कहिलेकाहीँ। मुम्बई भन्ने सहर, त्यहाँ पुर्तुगिजहरू, फ्रेन्चहरू, डचहरू अथवा ब्रिटिसहरूको राज्य विभिन्न थियो नि त भारतमा। अनि सबै भाग्दै भाग्दै गयो। एउटा राजाको बिहाको बेलामा त्यो दहेजमा त्यो मुम्बई चाहिँ ब्रिटिसलाई दिएको हो क्या त्यतिखेर। हेर्नुहोस्, त्यो कहानी तपाईँलाई सुनाइदिन्छु। त्यस्तै यहाँनिर के हो भनेदेखि राजा महेन्द्रले कुनै न कुनै चिठी आदान प्रदान गरेर अथवा मौखिक बोलेर जवाहरलाल नेहरूलाई उनीहरूको सेना कालापानीमा बस्न दिएको हो।
त्यो चिठीहरू भयो भने त हाम्रो आधिकारिकता त प्रमाणित गर्न पुष्टि भइहाल्यो।
सबै। अब तपाईँले यही सरकारको त यही त ऊ छ। सरकार के छ भनेदेखि सूर्य तपाईँले के अरे के ढुङ्गेल, रमेश ढुङ्गेल होइन, रमेश ढुङ्गेल भन्ने एकजना हुनुहुन्छ है त्यो। अनि एक्सपर्टी हाम्रो डाक्टर विपिन अधिकारी, उहाँ केपी ओली नै प्रधानमन्त्री हुँदा 8-9 जना विज्ञहरूलाई राखेर हामीले के प्रमाण पेस गर्ने भनेर तपाईँले रिपोर्ट तयार गरिदिनु पर्यो भनेर बनाएको छ कमिटी। त्यसले रिपोर्ट बुझाइसकेको छ, तर त्यो रिपोर्ट सार्वजनिक गर्नुपर्ने होइन, यो बेला जनतालाई दिनुपर्ने होइन।
मिडियामा त दिनुपर्ने हो नि त।
त्यही त, खोइ त दिँदैनन्।
अनि मिडियामा बहस हुन्थ्यो, जनताहरूले बुझ्थे यो हाम्रो भूभाग हुन्थ्यो हो भन्ने कुराहरू, त्यसका ऐतिहासिक।
मैले त्यो अब यो चाइना र उसको के अरे एम्बेसी अगाडि गएर झगडा गर्नेहरूले सरकारको बालकोट अगाडि गएर, बालुवाटार अगाडि गएर त्यो रिपोर्ट सार्वजनिक गर भन्नु पर्दैन। मधेस आन्दोलनको रिपोर्ट सार्वजनिक गर भनेर मधेस आन्दोलन हुन्छ। हेर्नुहोस् है, दरबार हत्याकाण्डको रिपोर्ट सार्वजनिक गर्दाखेरि अलि फेरि त्यस्तै छ, मदन भण्डारीको रिपोर्ट सार्वजनिक भइरहेको छैन भने अब यो पनि जुन भर्खर अस्तिको प्रधानमन्त्री केपी ओली नै हुँदा योभन्दा अगाडि हुँदाखेरि उहाँले जुन चुचे नक्सा जारी गर्दाखेरि बनाएको कमिटीको रिपोर्ट खोइ त। मैले त डाक्टर विपिन अधिकारीलाई भनेको थिएँ।
के भन्नुभयो उहाँले?
उहाँले के भन्नु भने त्यो कमिटीमा भनेका कुराहरू किन कहिले आयोगले त्यो त्यसको चाहिँ अथोरिटी सरकारको हुन्छ, अनि त्यो सरकारले बोल्ने हो, त्यसको बारेमा सरकारसँग माग्नुपर्ने हो तपाईँहरूले भन्नुहुन्छ क्या। उहाँलाई किन उहाँ त्यो इथिक्समा बस्नु पऱ्यो नि त, सरकारले त तर सार्वजनिक गर्नुपर्ने हो भन्नुहुन्छ क्या उहाँले। त्यहाँ त्यो भूभाग, सुन्नु, त्यो भूभाग नेपालको हो भने धेरै प्रमाणहरू हामीले खोजेर राखिदिएको छौँ, सरकारले गर्नु पर्यो।
भनेपछि सरकारको मन, भनेपछि सरकारको मन कालो छ भन्ने कुरा बुझ्यो होइन त?
त्यो उहाँको भनाइ छ। सरकारको मन कालो होइन, सरकारको मन डर छेरुवा छ भन्नु न, के कालो भन्छ, डर छेरुवा छ, डराएको।
होइन, आफ्नो जमिन मिचिँदा पनि डराउने त भनेको सर। ऊ कम्बोडिया र थाइल्यान्ड लडे, युक्रेन र रसिया, युक्रेन रसियासँग लड्यो,
यसर्थ एउटा कुरो भनौँ, महाकाली सन्धिमा कति पैसा खायो भने कोही ढले भन्ने कुरा सुन्नुभएकै थियो, सुन्नुभएको थियो?
पुर्लुकै ढलेर, पुर्लुकै ढलेर पैसा देखेर।
त्यही त मैले भन्नु खोजेको तपाईँ। तर त्यसमा तपाईँले पशुपति शमशेर अर्को प्रकाश चन्द्र लोहनीहरू पनि त्यहाँ संलग्न थिए, तिनीहरूलाई थाहा थियो होला नि त राजाले त्यसरी दिएको भनेर, थाहा छ तपाईँलाई? एउटा कुरा बताइदिउँ, महाकालीको नदी छ नि नदी, म पहिलोपल्ट महाकाली नदीमा जाँदाखेरि म तरङ्ग भएँ, म त तरङ्गै भएँ क्या यसरी।
किन?
हामी मेचीमा जाँदाखेरि पनि आधा पुल आधा आधा भन्थ्यौँ हामी होइन, तर त्यहाँ त महाकाली नदीबाट 1 किलोमिटर यतै छ उनीहरूको सेना।
त्यो गड्डा चौकीबाटै यतै छ अरे होइन उनीहरूको सेना, के हो? अनि इमिग्रेसन पनि यतैपट्टि छ अरे त महाकाली।
त्यही त, यता 1 किलोमिटर यतै छ, म त 1 किलोमिटर राखेर के गरेको यो भनेको त, यो कस्तो सिस्टम भनेर म त तर्सेँ।
अनि त्यो के हो त? कोही बोल्दैन, किन रहेछ त्यो?
किन बोलेको छ त्यसमा त के छ नि, त्यो चन्द्र शमशेरको पालामा भएको सम्झौतामा
होइन, डाक्टर दीक्षितले के भन्नुभएको छ भने पहिला बाबु म त्यही बाटोबाट, त्यही नाकाबाट भारत जाँदाखेरि उनीहरूको इमिग्रेसन पारिपट्टि थियो, उनीहरूको त्यो के बोर्डर सेक्युरिटी फोर्स पारिपट्टि थियो। अहिले म यो पटक जाँदाखेरि उहाँले भन्नुभएको छ, उहाँले हेर्नु होला मेरो अन्तर्वार्ता, यही अन्तर्वार्तामा छ, अलिकति देखाइदिउँ। उहाँले भन्नुभएको छ अहिले चाहिँ उनीहरू पारिपट्टि आएछन् भनेपछि यिनीहरूले हाम्रो जमिन बेचिसकेका हो, किन आयो भारतीय सेनाहरू भन्नुभएको छ। कहाँ चन्द्र शमशेरको पालामा लगेर जोड्नुहुन्छ तपाईँ?
सुन्नु न, म तपाईँलाई बताएँ, मेरो पनि कुरा सुन्नु न, उहाँले त्यो थाहा नथापा, डक्टरले नथापाएको हुनसक्छ क्या, त्यो तपाईँले बुझ्नुहोस्, इतिहास पढ्नु सुन्नु न, म तपाईँलाई बताएँ होइन।
कसरी न अब उहाँ पहिला म त्यही नाकाबाट भारत जाँदाखेरि थिएन।
गएको भनेको उसले राख्न पछि फेरि सिमाना नाप नि त, सिमाना फेरि पनि एउटा प्राविधिक गरेर देख्नु भएन, के अरे मेचीमा के भयो, स्कुलको कम्पाउन्डभित्रै गयो सिमाना पुग्यो, स्कुलको नेपालको स्कुलको पर्खालभित्र छिडेर यहाँनिर इन्डिया भनेर भनिदियो, स्कुलै जाने आधा जाने हो कम्पाउन्ड सबै। अनि यो के गर्यो अति भयो भने जनताले जुरु भएपछि फेरि अनिहरूले सार्यो, किनभनेदेखि त्यो नक्साले देखाउँ जहाँ देखाएको त्यही त भन्नु भन्छ उसले। अब नक्सै कसरी फिट गरेर नेपालीहरूलाई नक्सा ज्ञान छैन, अब त्यो नक्सा ज्ञान हुनेहरूले पनि त्यहाँनिर लगेन होला होइन। अब त्यहाँ पनि के हुन्छ तपाईँले यति भयो के अरे भान्डाबारीमा हेर्नुहोस्, पहिले अलिक पर थियो, अहिले त सरेको छ, तर नक्साले त्यही देखायो भन्छन् होइन। अब नक्सा लगाएर देखाइदिन्छन् यहाँ विज्ञहरू, जो सिडिओमा पनि देखिए यहाँ ए आयो भनेर देखाइदिन्छ। अब नक्साको त मान्नु पऱ्यो। त्यसैले हाम्रो के छ भने रोटीबेटीको सम्बन्ध चाहिँ मतलब छैन भने, तर त्यहाँ चाहिँ के भनेदेखि नि पशुपति शमशेरले भनेको एन्सर छ क्या, चन्द्र शमशेर भनेपछि पशुपति शमशेर दावा भयो नि त पुर्खा, पशुपति शमशेर थाहा होला नि त भन्ने कुरा भएपछि कसैले पशुपति शमशेरलाई सोधेको छ क्वेसन, अनि त्यो के हो त, किनभने त्यतिखेर उताको हाम्रो त्यो भूभाग लियो नि तिनीहरूले, त्यो भूभाग लियो, त्यो के अरे नहर बनाउने क्रममा त्यति भूभाग भारतलाई दिने, त्यसको सट्टामा भारतले अर्को ठाउँमा दिने भनेर भनेको रहेछ। सट्टामा कहाँ दियो त भन्दाखेरि बाँके बर्दियामा दिएको छ भनेर पशुपति शमशेरले एउटा इन्टरभ्यू भन्नुभएको छ। अब बर्दियामा दक्षिण भेगमा कुनै जङ्गल दिएको छ अरे त्यहाँको बदलामा, तर त्यो दिएको डकुमेन्टेसन कहीँ छैन, मैले पाएको छैन।
बर्दियामा
अब म त्यहाँ गएर ठाउँमा गएर हेर्न पाए हुन्थ्यो, कसैले लगे हुन्थ्यो होइन। बर्दियामा दिएको भने पशुपति शमशेर जिउँदै छैन, सोध्नुहोस् न, उसले इन्टरभ्यू दिएको छ कसैलाई? बर्दियाको दक्षिण भेगमा कहीँ त्यहाँको बदलामा दिएको छन्, दिएको हो भनिसकेपछि म चुप लाएर बसेँ भनेपछि त्यो पनि कसले गरेको छ? राज खानदानले, राणा खानदानले सट्टापट्टा गरेको रहेछ त्यतिखेरदेखि नै। अहिलेको त बहुदलवादी दोष नदेखाउनुहोस् कि राजा कि राणा
त्यो नहर बनाउन दिएको त अनिखेरि हामीलाई दोधारा चाँदनी दिएको होइन त, शारदा नहर बनाउनु ब्रिटिसले
होइन, दोधा चाँदी उनीहरूले दिएको होइन। फेरि नदीको बहाव यता आएको, पहिले त हाम्रै हो, फेरि नदीको बहाव उता, त्यो त फेरि तपाईँ रतन भण्डारीको सीमा सम्बन्धी किताब पढ्नुहोस्, त्यो नदी त बगेर यताउता गइरहन्छ नि त।
शारदा ब्यारेज बनाउन दिएको बदलामा चाहिँ त्यो पाएको भन्थ्यो त। अनि फेरि
होइन, त्यो गलत कुरा। फेरि त्यो नदीको बहाव त्योभन्दा पहिले पश्चिमबाटै थियो, काली नदी, महाकाली नदीको 14 जाँदै भन्दा उता, तर त्यो बहाव के भने उता हुँदा त्यो हाम्रो नेपालको भयो, तर नदीले ठाउँ फेऱ्यो, बाटो फेऱ्यो, नदी यता आयो, नदी आए पनि ठाउँ त त्यहाँ छैन, त्यही भएर रहेको थियो। उसले दिएको चाहिँ होइन है, फेरि यो उसले दिएको भन्नु मिल्दैन, त्यो पहिलेदेखि नै हो, नदीले ठाउँ फेरेको मात्रै हो अहिले भन्यो भने 12 वर्ष त खोला फर्किन्छ भन्छन् नि, त्यो नदीको बगरमा बनेको छ बस्तीहरू रहेछ क्या त्यो। अनि त्यो
अनि ब्यारेज बनाउनु दिँदैमा तपाईँको के भन्छ महाकाली क्रस गरेर आउनु पाउँछ त बिएसएफ?
होइन, त्यो त उसले त त्यो त्यति जग्गा ब्यारेज बनाउन दिएको होइन, ब्यारेजको लागि चाहिने जग्गा पनि दियो क्या। त्यही कुरा उहाँ पनि भएको छ नि त। कोशी ब्यारेजको पनि हेर्नुहोस्, दुईपल्ट सम्झौता भयो नि त्यहाँनिर। त्यो जग्गा हामीलाई नै पास गरिदिनुपर्छ भने कोशी ब्यारेज भयो, त्यो चाहिँ भयो। कोशी ब्यारेज चाहिँ मानेनन् क्या, कोशी ब्यारेज जग्गै दिनुपर्छ भन्दै थियो। जग्गा दिएको भए सबै त्यो कोशी ब्यारेज उता भइसक्थ्यो। जग्गा दिँदैनौँ, त्यसमा तपाईँहरूलाई बरु के अरे त्यो मर्मत गर्ने, बाँध बाँध्ने अधिकार चाहिँ दिन्छौँ भनेर भने, न त त्यो जग्गै दिनुपर्छ भने जसरी त्यहाँ शारदा बाँध दिएको छ त्यसो जग्गै दिनुपर्छ भन्दै थियो क्या। त्यसको बदलामा काहीँ दिन्छु भन्थ्यो, त्यसै लट्टालुटी पाएको थियो। धन्न त्यो चाहिँ रोके त्यतिखेर, मातृकालाई धन्यवाद दिनुहोस् त्यतिखेर चाहिँ। अब यो सबै गजाङ गुन्जैसका धेरै छ, तपाईँले हेर्नुभयो भने नदी नालाहरू त बेचेरै प्रधानमन्त्री हुने त हो नेपालमा।
अब प्रधानमन्त्रीज्यूले के दिने हो?
अबको प्रधानमन्त्रीले दिने भनेको त कोशी हाइडम।
केपी ओलीले कि अबको प्रधानमन्त्री?
होइन, अब त्यो केपी ओलीसँग पनि लिन सक्छन् अथवा विद्यादेवी भण्डारीसँग लिन सक्छन्। अथवा शेखर कोइरालासँग लिन सक्छन्।
विद्यादेवी भण्डारीसँग कसरी लिनु? हातमा छ र विद्यादेवी भण्डारीको?
शेखरको होइन, नागरिक समाजको आन्दोलनसँग भएर केही भइदियो भने 2+1को रणनीति अन्तर्गतको सरकार बनाउनु पऱ्यो भने भारत र चाइना मिलेर कि विद्यादेवी भण्डारीले बनाउँछ कि शेखर कोइरालाले बनाउँछ भनेर त सबैले देखिसक्यो नि, सिनियर रट्ट हेरिन्छ नि त। अमेरिकाको जुत चल्यो भने शेरबहादुर देउपा प्रधानमन्त्री, भारतको जुत चल्यो भने के अरे प्रचण्ड प्रधानमन्त्री, भारत र चिनको दुइटैको संयुक्त जुत चल्यो भने कि विद्यादेवी भण्डारी कि शेखर कोइराला भनेर त यसो झसङ्ग सम्झिहाल्छ कि मान्छेले। अब यो सबै सुनिसकेपछि के लाग्छ भनेदेखि राजनीति हो, जे पनि हुनसक्छ।
यो कुरा क्लियर छ। हस् Vijay sir, thank you very much.
हस्, धन्यवाद।